जो रुहे निज धाम की सो मिलियो लेकर प्यार, ए बानी देख फजर की सब हुजो खबरदार, सब हुजो खबरदार। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निज घर परमधामका दिव्य संगी साथी सुन्दर साजी, कति ठुलो कृपा राज्य महाराजको सधैँ बसिरहेको छ। तारतम्य ज्ञानले हामीलाई निन्द्रा त उडाइदियो, अज्ञान त उडेर गएको छ, स्वप्न बाँकी राखिदिनु भएको छ। अब हामीले त्यही तारतम्य वाणीको मनन गर्दै, अध्ययन गर्दै, निधिध्यास गर्दै, जीवनमा उतार्दै उतार्दै सबैसँग प्यार प्रीति हिलमिल गर्दै गर्दै यहाँबाट जागृत हुँदै जानुपर्नेछ। यही प्रसङ्ग चलिरहेको छ। सागरको तेस्रो प्रकरण आज हामी 11 देखि 17 सम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
अब फरामोसी क्यों रहे।
अब फरामोसी क्यों रहे, बोलो श्री अखण्ड परमधामको। सुन्दर साजी, जब तारतम्य वाणी हामीसँग छ, दिव्य तारतम्य ज्ञान हामीसँग छ, अब त्यस्तो अनमोल उज्यालो प्रकाश हामीसँग हुँदाहुँदै फरामोसी भनेको अज्ञान रूपी निन्द्रा अब कसरी बाँकी रहन सक्छ र?
जब खोल्या बका द्वार।
जब खोल्या अखण्ड द्वार, जब अखण्ड घर परमधामको ढोका खुलिसकेको छ, क्षरभन्दा पर अक्षर रहेछ, अक्षरभन्दा पर अक्षरातीत धाम रहेछ हाम्रो घर परमधाम भनेर धामको दरवाजा जब खुलिसकेपछि अब त्यो अज्ञान रूपी पर्दा रहने कुरै भएन।
रूबरू किए हमको।
रुबरु किए हमको, रुबरु भनेको प्रत्यक्ष, रुबरु भनेको प्रत्यक्ष। धामधनीले हामीलाई तारतम्य ज्ञान दिलाएर के गरिदिनु भयो भने प्रत्यक्ष अनुभव गराइदिनु भयो। के को प्रत्यक्ष अनुभव? आफ्नो मूल स्वरूपको, परात्म स्वरूपको।
तन असल नूर के पार।
तन असल नूर के पार, नूर के पार अक्षर पारी रहेको, अक्षरातीत धाममा मूल मिलावमा रहेको आफ्नो असल तन परात्म स्वरूप, त्यसलाई प्रत्यक्ष अनुभव गराइदिनु भयो।
बैठे थे डर जिनके।
बैठी थिए डर जिनके, अब जिनके भनेको जसको, जो धामधनी राज्य महाराजसँगको वियोगको डर हामीले बोकेका थियौँ र एकै ठाउँमा हिलमिल भएर थोरै मात्र पनि औँला मात्रै पनि नछिर्ने ठाउँ राखेर त्यस्तो बाक्लो गरी मूलमिलाप हामी बसेका थियौँ, डरको कारणले गर्दा वियोग हुनुपर्छ कि भनेर।
सब हिलमिल एक हुए।
सब हिलमिल एक होए, सबै हामी ब्रह्मात्माहरू हिलमिल गरेर मिलेर एकै ठाउँमा हँसिलो अनुहारको साथमा, मनमा डर पनि छ, खेल हेर्ने चाहना पनि छ, यसरी हामी बसेका थियौँ मूलमिलावमा।
हुकुम आपके कौल पर।
हुकुम धनी के कौल पर, कौल पर भनेको वचन अनुसार, राज्यले आफैले दिनुभएको वचन के भनेको म जागृत गर्नको लागि स्वयं श्यामा स्वरूपलाई पठाउनेछु वचन दिनुभएको थियो। त्यो वचनको आधारमा नै राज्य महाराजको हुकुमले आदेशद्वारा स्वयं धामधनीले के गरिदिनु भयो?
उलट तुमको जगावे सोए।
उलट तुमको जगावे सोए, सोए भनेको उहाँ नै धामधनीले उलट तुमको जगावे, उल्टै के गर्नुभयो? जगाइदिनु भयो तारतम्य ज्ञान सद्गुरुको माध्यमद्वारा पठाएर। जसको डर हाम्रो मनमा थियो, वियोग हुन्छ कि भने डर बोकेको थियो, उहाँले नै के गर्नुभयो? हामीलाई उल्टै जगाइदिनु भयो। सद्गुरुलाई यहाँ पठाएर तारतम्य ज्ञानको माध्यमद्वारा जागृत गरिदिनु भयो।
नातो सुपन के स्वरूप जो।
नातो सुपन के स्वरूप जो, नातो भनेको नत्र त सुपन के स्वरूप जो, जुन यो सपनाको शरीर छ नि, यसको काम त के हो? सपनातिर तान्ने काम हो। यो संसारको शरीरको काम के हो? यहाँका गुणाङ्ग इन्द्रियहरू सारा चिजले त संसारतर्फै तान्ने काम हो।
सो तो कुलैको खैसत।
सो तो खेलैको खैचत, यो संसारको सपनाको शरीरले त संसारतर्फ खेलैको खैचत, खेलैतर्फ संसारतर्फ आकर्षण गराउने, खिच्ने, संसारतर्फै लिएर जाने काम हो।
सो हुकुमे तुमे सुपना।
सो हुक्मे तुमे सुपना। अब त्यस्तो धामधनीको आदेश आज्ञा कति अपरम्पार, कृपा कति ठुलो भयो कि तुमे सुपना, तपाईहरूलाई यही सपनामा बसी बसिकन, यही सपनाको शरीरमै बसी बसिकन
हकको मिलावत।
धनीको मिलावत, धामधनीसँग मिलन गराएको छ। तारतम्य ज्ञानले धामधनीको आज्ञाद्वारा, तारतम्य ज्ञानको माध्यमद्वारा राज्यसँगको महामिलन गराएको छ।
यो सिधी उलटिएसे।
यो सिधी उल्टिएसे, उल्टिएसे भनेको उल्टोबाट, उल्टो यो संसारबाट, यो विपरीततर्फ जाने संसारबाट सिधीतर्फ, धाम परमधामतर्फ दृष्टि फिराइदिने काम तारतम्यले गर्यो।
कौन करे बिना इलम।
कौन करे बिना इल्म, विचार गरौँ त, कौन करे, कसले गर्न सक्छ र यस्तो बिना इल्म, बिना तारतम्य ज्ञान, त्यो अक्षरातीतको दिव्य ज्ञान परमधामभन्दा बाहेक यो संसारको तुच्छ चिजहरूबाट मोडेर धामतर्फ दृष्टि पुर्याउने काम अरू कसले गर्न सक्छ? कुन ज्ञान छ र अरू?
इत जगाए उमेदा पूरन कर।
इत जगाए उमेदा पूर्ण कर, इत यही संसारमा जागृति गरिदिनु भयो तारतम्य ज्ञान माध्यमद्वारा। कसरी? उमेदा पूर्ण कर, मनमा लागेका सारा चाहना, खेल हेर्ने चाहनाहरूलाई पुरा गरिदिएर अनि जागृत गराइदिनु भयो।
खैचत तरफ खसम।
खैचत तर्फ खसम्म, खसमको तर्फ, आत्माको मालिकको तर्फ खिचिँदै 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 धामतर्फ दृष्टिलाई फिराइदियो।
ए तो किया सब हुक्म का।
ए हो त किया सब हुकुमका। प्रिय सुन्दर साजी, यो सारा हुने जति सबै नै राज्यको आज्ञाद्वारा सबै भइरहेको छ, उहाँकै आदेशद्वारा भइरहेको छ।
ना तो इन विध क्यों होए।
नातो इन विध क्यों होए, नातो नत्र भने इन विध यस्तो प्रकारले क्यों होए, कसरी जागृत हुन सकिन्थ्यो र यसरी।
जाग सुपना मूल तनका।
जाग सुपना मूल तनका, अब सपनाको शरीरबाट, सपनाको शरीरभित्र रहेको सुर्तालाई जगाएर मूल तन परात्म स्वरूपमा गएर एकाकार गराएको छ।
जगाए हुकुम मिलावे सोए।
जगाए हुकुम मिलावे सोए, जगाए जागृत गरेको छ हुकुम राज्यकै आदेशद्वारा मिलावे सोए, र यही आज्ञाद्वारा नै मिलन गराएको छ। आत्मा अनि परात्माको बीचमा मिलन गराएको छ आफ्नो मूल शरीरसँग।
सो सुध आपन को नहीं।
सो शुद्ध आपनको नहीं, सो शुद्ध आपनको नहीं। सुन्दर साजी, हामीलाई थाहा नै छैन यो कुरा। यो अज्ञानताको वशमा परेर संसारमा रुमलिएका हामीलाई धामधनीको यो अपरम्पार कृपाको विषयमा थाहा हुने कुरै भएन।
जो विध करत मेहरबान।
जो विध करत मेहरबान, मेहरबान कृपाका सागर, करुणाका सागर धामधनीले कस्तो प्रकारले हामीलाई तारतम्य ज्ञानको माध्यमद्वारा जागृत गरिदिनु भयो, यो हामीलाई थाहा नै हुन सकेन।
ना तो कै मेहर आपन पर।
नातो कै मेहर आपन पर, न तो नत्र त भने कै मेहर कैयौँ प्रकारले आपन पर हामीहरूको उपरमा कृपा वर्षाउनु भएको छ। कहिले कुन रूपमा, कहिले कुन रूपमा, कहिले दुःख जस्तो देखाएर, कहिले सुख जस्तो देखाएर, कहिले हाँसो, कहिले रोदन, अनेक प्रकारको माध्यमद्वारा पनि हामीलाई कृपा वर्षाउनु भएको छ।
करत है रहमान।
करत है धनी धाम, धामका धनी स्वयं राजी महाराजले अनन्त कृपा हामीलाई यसरी वर्षाउनु भएको छ।
श्री महामत कहे मेहर धनी।
श्री महामत कहे मेहर धनी की, महामतीजी भन्दै हुनुहुन्छ, हे मेरा प्रिय सुन्दर साजी, मेरा धामका धनीको कृपा यो अपरम्पार छ।
रूहो आवे नजर।
रूहों आवे एक नजर, रूहों भनेको ब्रह्मात्माहरूलाई आवे आयो भने मनमा अलिकति पनि यो कुराको नजर दृष्टिमा आयो भने हे धामधनी हजुरले गर्नुभएको कृपा त यो वर्णनातीत पो रहेछ, मेरो लागि कति ठुलो कृपा गरेको रहेछ जहाँ पनि भन्ने कुराको दृष्टि अलिकति मात्र पनि मनमा आयो भने
तो तबही रात को मेटके
तो तबही रातको मेटके, तो तबही त्यति नै खेर राति मेटिएर दिन उज्यालो हुन्छ, अर्थात् अज्ञान हट्दै जान्छ र ज्ञान रूपी सूर्यको उदय हुँदै जान्छ।
जाहेर करे फजर।
जाहेर करे फजर, फजर अर्थात् बिहानी, ज्ञान रूपी प्रभात, जागृति रूपी प्रभात, उज्यालो भयो भई रातभरिको हामीले सुत्दाखेरिको अज्ञानताको निन्द्रा जहाँ थियौँ हामीहरू सुत्यौँ, अब उज्यालो भइसकेपछि आँखा खुले, चारैतर्फ हामी दौडादौड गर्दछौँ। त्यस्तै गरी भित्रको अज्ञानताको पर्दा मेरो घर परमधाम पो रहेछ, म त कहाँ अल्मलिएको पो रहेछु भनेर मनमा आउने बित्तिकै त्यो अब जागृतिको पर्दा खुलेर उज्यालो प्रभात हुँदछ। जाहेर करे फजर, श्री महामत कहे मेहर धन की, रूहों आवे एक नजर, तो तब ही रात को मेट के, जाहिर करे फजर, जाहिर करे फजर। बोलो श्री सद्गुरु महाराज को प्रणाम। सुंदर साथ जी प्रणाम।